जनताको पार्टी, हे एमाले जनताको पार्टी, लम्बी चौडी छाती, लम्बी चौडी छाती। हे आयो आयो सूर्य आयो, आयो आयो सूर्य आयो। हे जल चढाउ कि पाती सैभौ जल चढाउ कि पाती, हे जल चढाउ कि पाती सैभौ जल चढाउ कि पाती। हे जब सूर्य उदय आयो तब भ्यौ उज्यालो, तब भ्यौ उज्यालो। हे नेपाली जनताको मन एमाले बुझालो, एमाले बुझालो। हे आयो आयो, हे आयो आयो सूर्य आयो, जनताको पार्टी, जनताको पार्टी। हे यसपालि डम्बरलाई जिताउँ आदर्शमा साथी, यसपालि जानकी जिताउँ आदर्शमा साथी। हे आठ सूर्य साथै छाप लगाऊ जनताको पार्टी, जनताको पार्टी। हे यसपालि डम्बरलाई जिताउँ आदर्शमा साथी, यसपालि जानकी जिताउँ आदर्शमा साथी। आठ सूर्य साथै छाप लगाऊ जनताको पार्टी, यसपालि एमाले जिताउँ देशैभरि साथी। सूर्यमा छाप हानौँ हजुर यति कुरा जानौँ।
हे धन्य हो।
यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा आदर्श गाउँपालिका नेकपा एमाले तर्फबाट अध्यक्षका उम्मेदवार
ल।
बहादुर ओलीज्यूलाई र उपाध्यक्षका उम्मेदवार।
म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु, पार्टीले मलाई, म एउटा पार्टीको एउटा पुरानो पहिलेदेखि 2050 सालदेखि निरन्तर पार्टी सङ्गठनमा जसरी क्रियाशील भएर पार्टीको नीति सिद्धान्तको प्रविधिमा रहेर मैले जसरी यहाँहरूको बीचमा पनि लामो समय पार्टी सङ्गठनको निर्माण कार्यमा जसरी म निरन्तर यो आदर्श गाउँपालिकामा आफ्नो भूमिका निर्वाह गर्दै आएको थिएँ, त्यसै गरी आउने दिनहरूमा म यस गाउँपालिकाको अध्यक्षको पदमा जुन उम्मेदवारी पार्टीले मलाई दिएको छ, त्यो यहाँहरूको सबैको साथ समर्थन र सबैको योगदानबाट म निर्वाचित भइसकेपछि म मेरो पार्टीको नेकपा एमालेको जन यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति गरिदिनु भएकोमा पनि म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म विनम्र आग्रह निवेदन गर्न के चाहन्छु भन्दाखेरि, आगामी 30 गते हुन गइरहेको निर्वाचनमा नेकपा एमाले पार्टीको तर्फबाट मलाई गाउँपालिका अध्यक्षको उम्मेदवारी दिएर पार्टीले एउटा जिम्मेवारी मलाई दिएको छ। यो जिम्मेवारीलाई सफलतापूर्वक म यहाँहरूको भावना, मर्म, यहाँहरूको सल्लाह सुझावलाई सर्वोपरि मानेर म यहाँहरूको भावनाको उच्च कदर गर्दै, सम्मान गर्दै जानेछु भन्ने यहाँहरूको बीचमा म प्रतिबद्धता गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू।
आज मौन धारण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
सार्वभौम भइदिएका मेची महाकाली।
हामीसँग समय एकदमै कम छ। आसन ग्रहण गर्नमा
घर दैलो अभियान।
साथ लगाउनुपर्छ। यो हाम्रो पार्टीको धर्म हो, हाम्रो एउटा मूल मर्म हो। यहाँ तपाईँको लागि यो नरेशले गर्नु भनेको नरेशको बराबर गोविन्दले गर्छ, त्यो डमर ओलीले गर्छ, एउटा जानकी सणले गर्छ। भनेपछि यो सोर्स सामान्यहरू तिम्रो कुन चुजेको यहाँबाट कोही ठाउँ लाग्दैवाला हुने यिनीहरू बुझे कि बुझेनौ? यो अर्का कुरा नसुन्नु होला तपाईँहरू। अहिले पनि कतिपय दाजुभाइहरूको मनमा थियो नरेशले अझ टिकट लिँदै आएपछि नरेशले
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, वञ्चनामा बाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, वञ्चनामा बाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि
विजय गराइदिनु हुनेछ भन्ने कुराहरू राख्दै तपाईँहरूमा बिदा हुन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद कमरेड। त्यसपछि फेरि पार्टी प्रवेशको कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेस स्वागत गर्छौँ हाम्रो पार्टी नेकपा एमालेमा उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हजुर,
अन्याय, अत्याचार, विभेद र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा अगाडि बढिरहेको छ। आज नेकपा एमाले यो देशको राष्ट्रियतालाई, सार्वभौम सत्तालाई, नेपाली जनताको सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बचाउनु पर्छ, यो मुलुकलाई बचाउनु पर्छ। यो मुलुक भारत, अमेरिकाको वा अन्य कुनै देशहरूको गुलाम हुनु हुँदैन। आज हाम्रा देशका सिमानाहरू मिचिरहेका छन्। आज पशुपति नगर, चुस्ता, कालापानी, लिम्पियाधुरा, लिपिलोक जस्ता नेपाली आमाका छातीमाथि आज भारतीय सेनाहरूले बुट बजारिरहेको छ। आज देश रोइरहेको छ, सीमाहरू रोइरहेका छन्। सिमानामा भएका हाम्रा महिला दिदीबहिनीहरू आज बलात्कृत भइरहेका छन्। सिमानामा भएका हाम्रा आदरणीय आमा बुवा दाजुभाइले बिना अर्थ कुटाइ खानु परेको छ। गोठमा भएका खसी बोका बाख्राहरू राम्रा छन्, कुखुरा राम्रा छन् भने आज विदेशीहरूले चोरेर चाहिँ तपाईँको जबरजस्ती थुचेर लैगिरहेको छ। म नेपाली हुँ भनेर स्वाभिमानपूर्ण ढङ्गबाट नेपाली हुँ भनेर बाँच्न पाइरहेका छैन। त्यसैले हामीले खालि सत्तालाई मात्र त्याग्ने, मन्त्रीलाई मात्र त्याग्ने, प्रधानमन्त्रीलाई मात्र ताक्ने होइन। हामीले हाम्रा जनताका सबै आधारभूत आवश्यकताहरूलाई हामीले मूल्याङ्कन गर्नुपर्छ र यो मुलुकमा हामीले जबसम्म मुलुकलाई माया गर्न सक्दैनौँ, आफ्नो धरती मातालाई माया गर्न सक्दैनौँ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्मान दिन सक्दैनौँ, स्वाभिमान र स्वतन्त्र बनाउन सक्दैनौँ, तबसम्म यो राजनीति गरेको कुनै अर्थ छैन।
युवा नेतालाई पुनः दोहोऱ्याएका छौँ र बाँकी वडाहरूलाई अरू साथीहरूलाई दिने मौका दिने र भनेर हामीले चाहिँ नयाँ नयाँ साथीहरूलाई लिएका छौँ। उहाँहरूलाई बहादुर रोकाइज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि पछाडि आउनु न, सबै सबै आउनु भने।
त्यसै गरी गणेशराज भट्ट, कृष्णराज दोतेडा।
होला, तर पालीमा त्यस्तो केही पनि भएको छैन। जो मान्छे हाम्रा हुन् त्यो मान्छे सुनेछन्, तर जो मान्छे जो हाम्रो पार्टीमा आउँदै।
गणेशराज भट्ट भनेको हाम्रो पार्टीको लागि एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँले 3 नम्बरको प्रतिनिधित्व गर्नुहुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाँझको कुराहरू लिएर यहाँ सम्पूर्ण आमा बाबु दाजुभाइहरूलाई भ्रम जो गएको छ यो एकदम गलत हो। म पनि बाँझको एउटा तपाईँहरूको छोरा हुँ, तपाईँहरूको भाइ हुँ। म पनि त्यहाँ एउटा जिल्ला कमिटीको सदस्य पनि हुँ। हाम्रो त्यहाँ सङ्गठन
ठिक छ। को हो?
सबै लाइनले आउनु होला है, लाइनले।
एमाले जिते होइन हाम्रो सूर्यबाट है, उनले लाज माने नि तिमीलाई लाज छ ल हौ। फेरि भोट हाम्रो हाल्ने आउने भन्ने एक दिन आज भाइ भन्ने नि त्यो गया भनेर के चिन्ता छ?
डम्बर ओली।